एक्लो माया।
यदि तिमीले त्यो काम गर्न सकेनौ भने त त्यो घरमा मेरो शासन नै चल्दैन।
होइन, त्यो बुढी त त्यस्तो थिएनन्। कसले उचालेछ तारा? तिमीले जे भन्यो त्यही मान्ती त।
त्यही त भनेको, कसले उचालो कसले उचालो मलाई पनि केही थाहा छैन।
अर्काको छोरीले रे होइन, तिमीलाई कसले कुट्यो यसरी बाटोमा आएर रुन बाध्य हुने गरेर? अनि तिमीले दाइलाई भनिनौ?
कसले हुनु नि आमा, भाउजूले। अनि म यो कुरा दाइलाई कसरी भनौँ? फेरि दाइको घर बिग्रिन्छ कि भन्ने डर।
यस्तै हो नानी, यो पापी संसारमा आफ्नोले आफन्तलाई नै हेप्ने हो। नन्दले भाउजूलाई, भाउजूले नन्दलाई, ससुराले बुहारीलाई, बुहारीले सासूलाई। यो संसारै यस्तै हो नानी। आइमीको शत्रु आइमै नै हुन्छ भनेको यही नै हो।
कस्ता दिन नि आए नि, हे भगवान। कपालदारी फुलेर सेतै भइसक्यो। छोराको बे गर्ने उमेरमा बाउ भनाउँदा फेसबुकमा लभ गर्दै हिँड्ने। कसकी छोरी हो, कुन गाउँकी हो, कुन ठाउँकी हो, केही नबुझिकन घरमा भित्राउने। अहिले आएर भएभरको सम्पत्ति लट्टीपट्टि पारेर लगिन।
हेर्दै जान बुढी, अब म तेरो कसरी सर्वनाश गर्छु। सारा सम्पत्ति बेचेर वृद्धाश्रम जान्छु भनेकी होइनस्? मलाई नाङ्गै बनाएर अब तँलाई कसरी मायाको नाटक गरेर भए पनि यो घरबारी सबै मेरो हातमा पार्छु। किन टोलाउनु भएको? खानु न खाना, जतिखेर नि टोलाएर बस्नुहुन्छ।
मलाई खाना खानै मन लागेको छैन बुहारी, कस्तो पेट दुखेको छ।
बुहारीको के छ नि? ठाउँमा आए कि त्यस्तै छ पहिलाकै जस्तो?
अहिले अलिक सुध्रेको छ, घरको काम सबै उसैले गर्छ। आया, कस्तो टाउको दुख्यो, कस्तो दुख्यो।
माया, के भयो? के भयो तिमीलाई? माया, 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 के भयो तिमीलाई? माया? हे भगवान, सधैँ मायालाई अप्ठ्यारो पर्दा म किन यिनको अगाडि आइपुग्छु? फेरि एक्कासी यिनलाई के भयो? अघिसम्म सबै ठिक छ भन्दै थिइन्, अब यिनलाई कसरी उठाउने होला? माया, ए माया, उठ न। माया, होइन सधैँ तिमीलाई के हुन्छ हँ? यसै गरी बाटोमै ढलिराख्छौ। कतै तिमीलाई छोपुवा व्यथा त छैन?
त्यस्तो व्यथा त केही छैन बाबु, कमजोरले ढलेकी हो। शरीरमा तागत भनेको एक थोपै छैन, खाना पनि फिटिक्कै मन लाग्दैन।
अब शरीरमा तागत छैन, खान रुचेन भनेर नि हुन्छ त? आफ्नो ज्यानको त ख्याल गर्नु पर्यो नि माया। बरु स्वास्थ्य चौकी गएर जँचाएर आऊ।
खोइ के जचाउन जानु र बाबु, भित्र मनमा लागेको घाउ केही गरी पनि निको पार्न नसक्दो रहेछ। अब निको हुन त मसान घाटमा गएपछि मात्रै होला।
मनमा लागेको घाउ रे, तिमीले के भन्न खोजेकी माया? मैले त के पनि बुझिनँ। तिमीले आफै भनेकी होइनौ अहिले त बुहारी सुध्री सबै घरधन्दा गर्छे भनेर? फेरि तिमीले आफूले आफैलाई किन कमजोर बनाउँदैछौ भन त?
खै सुध्रियो कि हो कि सुध्रेको जस्तो नाटक गरेकी हो। सधैँ मलाई खाना दिन्न, यो घरबाट निस्केर जा भनिरहन्थे। मलाई पनि साह्रै रिस उठ्यो। म त्यो घरबाट निस्केर जानुपर्छ भने त्यो सारा सम्पत्ति बेचेर वृद्धाश्रम गइदिन्छु भनेकी थिएँ। बुहारी त बारीको, घरको, भान्साको सबै काम गर्न थाली। खाना पकाएर मलाई खा भनेर दिएकी थिए। कतै यो सम्पत्तिको लागि विष हालेर दिएकी त होइन भनेर नखाइकन निस्केको थिएँ। म त चक्कर लागेर लड्न पुगेछु।
त्यसको त भर पनि छैन माया।
के बेर सम्पत्तिको लागि त्यसले त मार्न पनि सक्छ। तिमी अलि सजग भएर बस, भोकभोकै नहिँड। आफ्नै घर हो, जे खान मन लाग्छ आफै बनाएर खाने गर।
मेरो यो जिन्दगीमा पनि सुख भन्ने दिन कहिले आएन। सधैँ डरै डरमा बाँच्न पर्ने। उमेर छँदा सासू ससुरा लोग्नेको डर, अहिले आएर बुहारीको। बुढेसकालमा छोराले पाल्ला, सुखसित बसौँला भन्ने कत्रो सपना देखेको थिएँ। पापी दैवले पनि छोरोलाई लाम लाम खाम खाम भन्ने बेलामा चटक्कै छोडेर लग्यो। कस्तो अभागी कर्म लिएर जन्मेरहेछु बाबु म त।
नरौ माया, आफ्नो आफ्नो भाग्यमा जे लेखिया छ त्यो त भोग्नै पर्छ। अब विगतलाई सम्झेर पनि हुन्छ त? यसरी रोएर आफूलाई कमजोर नबनाऊ। अब जसरी हुन्छ आफ्नो ख्याल गर्नुपर्छ।
खुकुरीको चोट अचनालाई मात्रै थाहा हुन्छ बाबु, कति गहिरो काटेको छ भनेर। हो, त्यसै गरी मेरो मनमा पनि गहिरो चोट लागेको छ। न मरिजान सक्छु न गरी खानै सक्छु।
यो संसारमा पीर व्यथाहरू सबैको आफ्नै हुन्छ माया। दुःखसँग हारेर होइन, सङ्घर्ष गरेर जिउन सक्नुपर्छ। कसलाई छैन पीर चिन्ता? सबैलाई छ। फरक यति हो कि तिमीलाई एकैचोटि पर्यो, श्रीमान हराउनु, छोरो गुमाउनु। गुमाएको छोरो त आउँदैन आउँदैन, श्रीमान त आइहाल्छन् नि। यसरी जिन्दगीदेखि हार खाएर पनि हुन्छ? अब हिम्मत दह्रो गरेर घर जाऊ, खाना पनि बेलैमा बनाएर खाने गर। केही सहयोग गर्नु परे म गरौँला, मलाई निर्धक्क भएर भने हुन्छ।
हजुरले त्यति भन्नुभयो, मलाई लाख भयो। अहिले म गएँ ल।
ल ल, बिस्तारै जाऊ। माया, आफ्नो शरीरको चाहिँ राम्रोसँग ख्याल गर है।
हस्।
ढोका त खुल्लै छ, घरमा कोही पनि छैनन् कि क्या हो? तारा, ए तारा, होइन कहाँ गएछ यो घरको मान्छे?
ओहो सङ्गीता, तिमी आयौ? आऊ न यहाँ बस।
अनि तारा, घरतिर के भइरहेछ? सबै राम्रै चल्दैछ नि?
अँ सङ्गीता, सबै ठिकै छ। हेर न, त्यो बुढीलाई अलिकति मायाको भाव देखाइदिएको त त्यो त खुसीले पागलै भयो। तर हेर न, खाना खाँदैको खाना छोडेर जुरुक्क उठेर हिँड्यो कि अहिलेसम्म मरेकी छैन।
भन्छ नि, अगुल्टोले हानेको कुकुर पनि बिजुली चम्किँदा तर्सिन्छ भनेर। अब तिमीले गाली गर्ने, पिट्ने, खान नदिने गरेर राखेको मान्छे एक्कासी भात खान दिँदाखेरि बिख हालेर दिए भन्ठानिन् होला भागी।
खोइ त्यस्तै पो सोचे कि अब कसरी लाउने होला त्यो बुढीको औँठा छाप खाली नेपालीको हातमा।
तातै खाउँ जल्दै मरौँ गर्नुहुन्न के, यो काम त बडो होसियारले गर्नुपर्छ। भोलि कुरो छिसिक्क मात्रै थाहा पायो भने हामी त फस्छौँ फस्छौँ, अनि तिम्रो यो सम्पत्ति हात पार्ने सपना पनि अधुरै रहन्छ।
होइन, के हात पार्ने सपना अधुरै रहन्छ भन्दैछौ?
के होइन तारा, म अहिलेलाई गएँ।
ल ल, राम्रोसँग जाऊ ल। अनिल यहाँ बस न।
के हात पार्ने कुरा हुँदै थियो यहाँ? म आउने बित्तिकै ती भाउजू जुरुक्क उठेर किन गइन्?
ए अनिल, तिमी पनि जे कुरा पनि शङ्का गरिहाल्नुपर्छ है। बरु भन न, तिमी यहाँ के कति कामले आयौ?
अब तिम्रो घरमा आउनलाई पनि काम चाहिन्छ र भने आफ्नो मायालुलाई भेट्न मन लाग्यो अनि आएँ।
अनिल, तिमी अबदेखि मेरो नजिक हुने कोसिस नगर। म एउटा विधवा हो, विधवासँग कसैले पनि बिहा गर्दैन। फेरि हामी एउटै गाउँको पर्यौँ, यो गाउँ समाजले पनि हामीलाई एक हुन दिँदैन।
समाज? कुन समाजको कुरा गर्दैछौ तिमी? तिम्रो घरमा रासन पानी सकेर भोक भोकै बस्दा समाजले ल्याएर खुवाउँछ? बिरामी परेर ओछ्यानमा लड्दा बिचरा भन्छन्, 2 रुपियाँको औषधि किनेर ल्याएर खुवाउँदैनन्। यस्तो समाजको कुरा गर्छौ? जे गर्दा पनि आफैले गर्नु परेपछि हाम्रो जिन्दगीको निर्णय पनि आफैले गर्ने हो। किन डराउने यो पापी समाजसँग?
हेर अनिल, हाम्रो सम्बन्ध तिम्रो बुवालाई मन्जुर छैन।
जुन घरमा जातीय भेदभाव, कुरीति, कुसंस्कार हुन्छ नि, हो त्यस्तो घरमा हामी भाग्यले ठगेको नारीहरूलाई बुहारी बनाएर कदापि स्वीकार्दैनौँ। त्यसैले मलाई बिर्सिने कोसिस गर अनिल।
हेर तारा, म समाज परिवर्तन गर्छु भनेर गाउँमै बसेको मान्छे हुँ। मसँगकै साथीहरू युरोप, जापान, अमेरिका छन्। यो समाज हामीले नै परिवर्तन गर्ने हो। बुवालाई म सम्झाउँछु।
खोइ अनिल, मलाई त तिम्रो बुवाले मान्नुहुन्छ जस्तो लाग्दैन।
मेरो विश्वास गर, बाले मान्नुहुन्छ क्या। अहिले चाहिँ म जान्छु है।
राम्रोसँग जाऊ ल।
ल।
हेर्न, दिनभरि गाउँ चारेर आए कि के गर्नु, यसलाई त काल पनि आउँदो रहेनछ। बरु पुक्लुक्क लाएर मर्नु नि, टन्टै साफ हुन्थ्यो। अनि यो घर जग्गा सबै मेरो हुन्थ्यो। अब मैले दायाँ बायाँ केही सोच्नु हुँदैन। यसलाई फकाएर हुन्छ कि फुलाएर हुन्छ, सम्पत्ति हात पार्नुपर्छ। आमा, के भयो? अनि कहाँ पुगेर आउनुभयो? खाँदा खाँदैको खाना छोडेर मसँग अझ पनि रिसाइरहनु भएको छ हो?
छैन बुहारी, म किन रिसाउनु तिमीसित?
मलाई त कस्तो डर लागिरहेको थियो आमा, खाना नखाई केही नभनी हिँडेको मान्छे फेरि दिनभरि पनि आउनु भएन। मेरो त मनै आत्तिएको थियो।
आत्तिन्छ तेरो मन, भित्रभित्र यो बुढी कहिले मर्ली भनी ठानेकी होली, कुम्ताको छेस त सतभतर्नी मैले चिने छैन भनी ठानेकी होलिस्।
आमा, के भयो फेरि किन टोलाउनु भएको? जाउँ हिँड्नुभित्र, मैले तरकारी केलाइसकेँ, खाना बनाएर खानुपर्छ।
बुहारी, तिमी दिनभरि काम गरेर थाकेकी होली, तिमी आराम गर, म बनाउँछु खाना।
आमा पनि खाना बनाउन पनि भारी बोक्नु पर्ने हो र? आगो बाल्दियो बसालिदियो पाकिहाल्छ नि।
मैले त्यस्तो भन्न खोजेकी होइन बुहारी, तिमी धुवामा किन बस्छौ भनेर मात्रै मैले पकाउन खोजेकी।
मलाई धुवा हुने हजुरलाई नहुने भन्ने कुरो हुन्छ र आमा? अब हामी यही घरमा मिलेर बस्नुपर्छ। जाउँ भित्र, हिँड्नुहोस्।
काका, ए काका, कहाँ हुनुहुन्छ? बाहिर आउनु त।
त किन आइस मेरो घरमा बिहान बिहानै?
किन र दाइ, म तपाईँको घरमा आउन हुन्न र? बुबा कहाँ जानुभयो? सानो काम थियो।
तँलाई बुवा किन चाहियो? के काम हो मलाई भन्दा हुन्छ।
मसँग तपाईँ किन रिसाउनुहुन्छ? के दुश्मनी छ र हाम्रो?
अहिलेसम्म त छैन। तेरो यस्तै हरकत हुने हो भने दुश्मनी हुने पक्का छ। त्यसैले मैले भनेको मान, यसैमा तेरो भलाइ हुनेछ। ताराको पछाडि लाग्न छोडिदे।
तपाईँले त तारालाई हिजो भेटेको, मैले त बच्चै बेलामा। मैले जति तारालाई तपाईँले चिन्नु भएको छैन। अनि अर्को कुरा, मेरो तारा थिई मरिसकी।
तैँले बच्चा बेलामा भेटेको भए पनि ताराले मलाई माया गर्छे, मैसँग घर जम बसाउँछे। त्यसैले ताराको अगाडि पछाडि लागेको मलाई मन पर्दैन।
सपना देख्न पाइन्छ दाइ, मैले पनि ठुलो सपना देखेको थिएँ, तर त्यो सपना सपनामै सीमित रह्यो। तारा पनि एउटा सपना हो। तपाईँ ढुक्क हुनुहोस्, अब म ताराको अगाडि कहिल्यै पर्दिनँ।
तैँले त अचम्मको कुरा गरिस्। तारा कसरी सपना भई? अनि तेरो सपना कसरी सपनामै सीमित रह्यो?
धेरै कुराहरू छ दाइ, पछि समय आएपछि भन्छु। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो हुन्छ त्यो मैले भोगेको छु।
माया प्राप्ति मात्रै होइन, त्याग पनि हो। जसले माया गर्न सक्छ उसले बिर्सिन पनि सक्नुपर्छ।
त्यो त आफूलाई परेपछि मात्रै थाहा हुन्छ दाइ। मायामा धोका खाँदा सहन नसकिने रहेछ।
ए आज त हाम्रो घरतिर आइछस् त, के कति कामले आइस् त केटा?
काम परेरै आएको नि काका।
ल बा, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म चाहिँ साथीलाई भेटेर आउँछु।
तेरो साथी भने को हो र? त्यही तारा त होला नि। अनि बाबु के कामले आइस भन्न?
के काम हुनु नि काका, मैले विदेश जाने निर्णय गरेँ, अलिकति पैसा पुगेन, हजुरले हालिदिनुहुन्छ कि भनेर आएको।
हाल्दै हुन्छ बा, छ भने मलाई पनि ढुक्कै हुन्छ। गएँ म अहिले चाहिँ।
बाबु विदेश जाने निर्णय गरेछौ, कुरा त राम्रै हो। मसँग पनि कहाँ छ र पैसा? भएको सुन पनि चोरी भयो।
के रे, घरबाट सुन चोरी भयो रे? होइन, यो गाउँमा के हुँदैछ? अस्ति पनि एकजना महिला सुन चोरी भयो भनेर रुँदै थिइन् बाटोमा।
के रे, सुन चोरी भयो भनेर महिला बाटोमा रुँदै थिइन् रे? ती महिला कस्ती थिइन् बाबु?
ती महिला मोटी मोटी डल्ली थिइन्, कानमा र गलामा सुन पनि लगाएकी थिइन्। अनि मेरो सुन चोरी भयो भनेर रुँदै थिइन्। कुरा के हो काका?
भनेपछि कुरो गहिरो छ। सुन चोरी भएको मान्छेको गलामा र कानमा सुन कसरी आयो त?
खै काका, मलाई नि अचम्म लाग्यो। यदि चोरले चोरेको भए त सबै लैजान्थ्यो नि, होइन र?
ठिक कुरा गरिस्, यसमा केही न केही रहस्य पक्कै हुनुपर्छ। तैँले त्यो महिलालाई देखिस् भने चिन्छस् नि?
अँ, चिन्छु काका।
ल हिँड त गाउँतिर गएर खोजौँ।
होइन काका, मेरो त पैसा खोज्नु छ, म त जाँदिनँ, हजुर जानु न।
ल त ल बाबु, हुन त मैले पनि भेटाउँथेँ कि के गर्नु।
सानी खोइ त देख्दिनँ त।
कहाँ जानु नि, मामाहरू गएकी छिन्। तपाईँको मामाको छोरा विदेश जाने रे, फोन आएको थियो गइन्। अब नपठाउँ भने करनी होला भनेर मैले त जान दिएँ।
हेत्तेरिका, नपठाएको भए नि हुन्थ्यो नि। टाढाको बाटो, अहिलेसम्म एक्लै गएकी थिइनँ, कतै बिच बाटोमा त अलपत्र परिन। एकचोटि फोन लगा त बुझौँ पुगी कि पुगिन।
तिम्री बहिनी बच्चा होइन के, पुगिसकिन् रे, बिहानै पुगी भनेर मलाई फोन आइसक्यो। तिमीलाई पो उदयदेखि अस्ताएसम्म घरमा बासेन, यस्ता कुरा तिमीलाई के थाहा हुन्थ्यो?
ए ल राम्रै भएछ, बेलैमा पुगिछ। अनि कहिले आउँछ रे त?
के बित्दो छ र, बसेर आए भइहाल्यो नि दुई चार दिन आनन्दले। यहाँ घरमा काम गर्ने नोकर्नी जस्तो म छँदैछु।
के बोल्या तैँले, घरको काम गर्दा नि नोकर नोकर हुन्छ र भने, बल्ल बल्ल गएकी आइहाल्छ नि।
मलाई त आए नि के नआए नि के, आफ्नो दुःख आफैसँग छ, कसले बुझ्छ र यो मनको व्यथा। अब तिमीलाई स्वास्नीले काम गरेन भनेर कालो मुख लगाइदिए भइहाल्यो, तिम्री बहिनी महारानी, काम लाउनु भएन।
के साह्रो भने कि है, मुटु नै चसक्क हुने गरी सके त हामीले नि गरेकै छौँ नि।
नाप्यो, म यो घरमा आउँदा पार्टी जस्तो थियो, भएका दुईटा खेतका सुर्का त सबै बाँझो थिए। त्यत्रो बाँझो फुटाएर बारीमा मकै छरी, खेतमा धान रोपे, अहिले बारीमा आलु छ। कुनै दिन तिमीहरूका दाजुबहिनीले बारीमा पाइला टेकेका थियौ? मैले त केही कुरा गरेँ कि तिम्रो त मन चसक्क भइहाल्छ नि।
बिहान बेलुका घरको काम सानीले सघाएकै छे, मैले घर बाहिरको काम गरेकै छु। अनि फुर्सद हुन परेन खेतबारीमा काम गर्न जान।
अँ हो, तिमीले बाहिर काम गरेर सुनको धुरी नै हाल्छौ। तिमीले आफ्नो बारेमा नसोचे नि कमसेकम बहिनीको बारेमा त सोच। छोरी मान्छे हो, अर्का घर जानै पर्छ, मत्याएर टाउकोमा टेकाएर धेरै नपाल। हामी छोरी मान्छेको जिन्दगी कुखुराको फुल जस्तै हो, एकचोटि चुकेपछि सक्यो, कहिले पनि जोडिँदैन।
यसो गर उसो गर कुरो बहिनीकै निकाल्छिस् किन? तँलाई मेरो बहिनी घाँडो भएको हो?
मलाई तिम्री बहिनी किन गाह्रो हुनु? भोलि हुने कुरा मैले आजै भनेको। हामी आइमाई मान्छेको मन कतिखेर भाँडिन्छ थाहा नै हुँदैन। हेर बुढा, जसको बेला होस गुमाइन् भने तिम्री बहिनीले हाम्रो नाक काटिन्छ। त्यही भएर मैले भनेको मान्छौ भने बेलैमा बे गरेर पठाइदिउँ।
मेरी बहिनी तैँले सोची जस्तै छैन। मैले राम्ररी चिनेको छु सानीलाई, उसले हाम्रो इज्जतमा कहिले दाग लाग्ने काम गर्ने छैन।
लौ, यो त कति चाँडो आएछ। तँलाई भेट्छु कि भनेर झन् छिट्टो छिटो आएको, बाटोमा आफूलाई कस्तो डर लाग्यो।
होइन, मामा भएर एकछिन बस्न नसक्ने मान्छे किन गएकी त? जान पाएको छैन, आउन हतार। आमा पछिको मामा भन्छन्, अरूका दाजुबहिनीहरू कस्तो खुसी भएर मामा घरमा बस्छन्। बल्ल बल्ल एक दिन गएकी मान्छे पनि आधी रातमा घर आइछ। धन्न बेलैमा आइछस्, तलमाथि केही भइरहेको भए।
मलाई कसैले केही पनि गर्दैन के दाइ, आखिर बहिनी कसको, हिम्मत राख्नुपर्छ, केही पनि हुँदैन। आइलाग्नेलाई जाइलाग्नु पनि पर्छ।
मेरी बहिनी आँटिली छे, मामा गएर आयो कि थके पनि लाग्यो होला, भोक पनि लाग्यो होला है। अब तेरी भाउजूले आगो सल्काउँदैछ क्यारे, केही बनाएर तातो खानु, पाकेपछि मलाई पनि बोलाउनु। म चाहिँ एकछिन आराम गरेर आउँछु।
ल तिमी पनि आइपुगेछौ, आगो सल्काएर खाना बनाऊ। माथि कोठामा रही मट्ट मकै छ, म मकै केलाउनु गएँ।
तिमीहरूका दाजुभाइ बिना के काम छ?
बाबु के गर्दैछस् त? अहिलेसम्म सुतेको छैनस्?
छैन बा, निन्द्रै लागेन।
यो बुढेसकालमा आएर मैले त गल्ती गरेँ गरेँ, तँ त्यस्तो गल्ती नगर, बिर्सिदे तारालाई। तैँले त 101 केटी पाउँछस्, म तेरो बिहे तामझामका साथ गरिदेऊला।
मन परेको फुल ओइलाउँदा नि राम्रो, फक्रिँदा नि राम्रो। तारा मेरो धड्कन हो, मेरो मुटु हो। धड्कन बिना कोही मान्छे बाँचेको थाहा छ हजुरलाई?
यो सबै तेरो बढ्दो उमेरको जवानीको दोष हो छोरो। यतिखेर के राम्रो के नराम्रो केही छुट्याउन सकिँदैन। मैले भनेको मान छोरो, यदि तँ बिहे गर्नै चाहन्छस् भने म तेरो बिहे हनुमानेको बहिनीसँग गरिदिन्छु। सोझी छे, इमान्दार छे, घर गरेर पनि खान्छे। के देखिस् त्यो विधवामाथि? के गुण छ र त्यसको?
कति सजिलै भन्नुहुन्छ है बा, त्यो विधवामा के देखिस् र के गुण छ भनेर। के विधवाले लोग्ने मरिसकेपछि यो समाजमा बिहे गर्नै नहुने हो र? हामी लोग्ने मान्छेले स्वास्नी मरेको केही महिना नबित्दै कुमारी केटी खोजेर बिहे गर्न हुने, अनि विधवा आइमाईलाई हामी कुमार केटाले बिहे गर्न चाहिँ किन नहुने भन्नुहोस् त?
हामी छोरा मान्छे भनेको गाउँ समाज कुल कुलाइनको इज्जत हौँ। त्यसैले अर्काले जुठो हालिसकेको केटी यो घरको बुहारी कदापि हुन सक्दिन। बरु माग्नेकी छोरी किन नहोस्, त्यसलाई लिएर म हाँसी हाँसी भित्र्याउँछु।
मैले भनिसकेँ बा, म तारालाई बाहेक अरूसँग बिहे गर्दिनँ। जानु सुत्न।
हेर्छु म पनि कसरी त्यो विधवालाई यो घरमा भित्र्याउँदो रहेछस्।
बा, मैले त तारालाई बिहे गरेँ नि, अब भित्र्याउने तयारी गर्नु।
तैँले यो राम्रो गरिनस् छोरो, हाम्रो इज्जत त माटोमै मिलाउने भएस् नि।
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ बा तपाईँ? आफूले चाहिँ जे गर्दा पनि हुने, मैले चाहिँ आफूले मन पराएको केटी ल्याउन पनि नपाउने।
यस्तो कुरामा के बहस गरेर बसेको अनि जाम भित्र। अनि बुवा हामी थाकेर आएको छौँ, 2 कप चिया मिठो बनाएर ल्याउनु होला।
जाउँ।
हे भगवान, कस्तो जमाना आएको। छोरा बुहारीलाई चिया पकाएर कोठामै लगिदिनु पर्ने रे। थुक्क मेरो जिन्दगी। छोरा बुहारी चिया।
तपाईँको अलिकति पनि बुद्धि छैन, यसै छोरा बुहारी बसेको ठाउँमा बस्नु हुँदैन भनेर। सिल्ली बुढा,
अघि तिमीले नै भने कि होइनौ हामीलाई गाह्रो भएछ चिया बनाएर ल्याउनु भनेर, अनि मलाई के को लाज आफ्नै छोरा बुहारीको कोठामा आउनुलाई।
हेर न त्यहाँ कुरो भुइँमा खस्नु पाएको छैन, जवाफ फर्काइहालेका। हामीलाई भोक लागिसक्यो, गएर खाना बनाउनु। के हेरेर बसेको? त्यो चिया त्यहीँ राखिदिएर जाने।
त्यति साह्रो त नभने भए हुन्थ्यो मेरो बालाई।
नभनेर के गर्नु त? तिम्रो बाउलाई पूजा गरेर राख्नु। हेर है अनिल, म त घरको काम केही गर्न सक्दिनँ, सबै काम तिम्रो बाउले गर्नुपर्छ। म त तिम्रो रानी भएर बस्नु।
भइहाल्छ नि, घरको सबै काम म र बा भएर गरिहाल्छु नि।
ओ सुटो, यति काम गर्नलाई पनि कति बेर लाएर बसिरहेको? धारामा भाँडा मात्र हल्लाएर बस्ने कि हात पनि चलाउने?
गर्दैछु त तारा, किन रिसाएकी तिमी? मेरो चारवटा हात छ र?
रिसाउँदैन नि त, यति भाँडा माझ्नलाई नि घन्टौँ लागेपछि। मुख सँगसँगै हात पनि चलाउनु गर, होइन भने यो घरमा बास पनि नपाउलो, बुझेको हो नि?
यो घर मेरो हो, मैले किन बास नपाउने? तिमी त मेरो छोराले ल्याएपछि बुहारी भएकी हौ, तिमी मालिक नै होइन। धेरै मलाई कजाउन नखोज।
ए तिम्रो छोराले ल्याए भन्दैमा केही नभनिकन चुप लाएर बस्न पर्ने होइन? काल जमाना फेरिसक्यो, बुवाहरूले दैलो पिँढी पोत्ने, सासु ससुराको स्याहार गर्ने दिन गए। अब यो घरमा बस्नु छ भने घरको काम गर्ने, होइन भने बाटो तताउँदा हुन्छ।
यो त अति भयो, अति गर्नु, अत्याचार कसैलाई नगर्नु। हेप्नुको पनि सीमा हुन्छ नि, सहन सक्दिनँ म।
सहन नसके के गर्छौ? के गर्छौ? के गर्छौ?
एक्लो